नजिकै गरेको सङ्गठित संस्थाको प्री टेस्टको महत्त्वपूर्ण नमुना सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् समसामयिक लगायतका। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, सबै क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् र यसको डेली अनलाइन एक्जाममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, डेली अनलाइन एक्जाम हुन्छ, नोटहरू पनि तपाईँलाई उपलब्ध हुन्छ। साथै तपाईँको सङ्गठित संस्थान र व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण जान्नै पर्ने क्वेसनहरू पिडिएफमा तपाईँलाई सित्तैमा उपलब्ध पनि गराइन्छ। यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर वा व्हाट्सएप मेसेज गर्न नबिर्सनुहोला है साथीहरू। र म पहिला क्वेसन पढ्नेछु, सबै क्वेसनहरूको तपाईँले एन्सर दिने कोसिस गर्नुहोला, कमेन्ट गर्नुहोला। यसरी प्र्याक्टिस गर्नुभयो भने इक्जाममा तपाईँले अप्सन देखेर पनि यो राइट हो है, यो होइन भनेर चाहिँ छुट्याउन सक्नुहुन्छ। त्यो हुनाले चाहिँ फाइदा हुन्छ है त। अब पहिलो नम्बरको क्वेसन रहेको छ, क्वेसन नम्बर 1 मा चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 2025 दिएका मध्ये कसलाई प्रदान गरिएको छैन? यो चाहिँ समसामयिकमा सोध्न सक्छ है साथीहरू। एक महिना अझै बाँकी भएको हुनाले यो ठिक टाइममा यो आएको छ, त्यो हुनाले चाहिँ 24 को पनि हेर्दै गर्नुहोला हैन, अहिले दिएको पनि हेर्दै गर्नुहोस् है त। अब यो चाहिँ चिकित्सा शास्त्रतर्फको कसलाई प्रदान गरिएको छैन भनेको छ, अप्सनहरू दिएको छ म्यारी ब्रुको हैन, त्यसै गरेर बीमा भनेको छ तपाईँको फ्रेड राम्सडेल र सीमा भनेको छ सिमोन सकागुची र डीमा भनेको छ जोन जे हफिल्ड भनेर दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन डी, कसलाई दिएको छैन भनेको छ। तीनजनालाई प्रदान गरिएको हो, बढीमा पनि तीनजनालाई प्रदान गर्न सकिन्छ एउटा विधामा हैन। त्यो हुनाले तपाईँको यसको राइट एन्सर हो अप्सन डी है त, जोन जे हफिल्डलाई होइन, यी तीनजनालाई चाहिँ प्रदान गरिएको छ। कसलाई प्रदान गरियो भन्दा यी तीनवटालाई। र यो भिडियो बनाउने बेलासम्म तपाईँको चिकित्सा शास्त्रतर्फको मात्रै प्रदान गरिएको छ। अब भोलि हैन, आजै प्रदान गरिएको होला अर्को भौतिक शास्त्रतर्फ, यसरी बिस्तारै प्रदान गरिन्छ है त, अर्थशास्त्रको सबैभन्दा पछाडि प्रदान गरिन्छ। त्यसै गरेर हामी हेर्छौँ क्वेसन नम्बर 2 मा रहेको छ, दिएका मध्ये कुन सार्वजनिक संस्थान वित्तीय क्षेत्र अन्तर्गत पर्दैन? Hydro electricity investment and development company limited, निक्षेप तथा कर्जा सुरक्षा कोष वा नागरिक लगानी कोष वा राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड भनेर दिएको छ। र यसको राइट एन्सर के होला साथीहरू, तपाईँले गेस गर्नुहोस् है त। यो चाहिँ वित्तीय क्षेत्र भनेको चाहिँ पैसा रिलेटेड कार्य नगर्ने कुन हो भनेको छ। अब हैन, विशेष गरेर जस्तो तपाईँको बैंकहरू भए यिनीहरू चाहिँ पैसा रिलेटेड हुन्छ हैन। नागरिक लगानी कोष यो पनि पैसा वित्तीय के वित्त रिलेटेड, कर्जा सुरक्षा पनि तपाईँको वित्त नै हो र इन्भेस्टमेन्ट भनेको लगानी हैन, यो पनि वित्त रिलेटेड नै हो। यसरी तपाईँले पहिचान गर्न सक्नुहुन्छ, यो त याद गर्नुपर्ने कुरा पनि हो। र यसको राइट एन्सर हो अप्सन डी, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड। यो चाहिँ जनउपयोगी सेवा अन्तर्गत चाहिँ पर्छ है त, जनउपयोगी क्षेत्र अन्तर्गत। 3 मा हेर्छौँ, दिएका उपत्यकाहरूमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपत्यका कुन हो? काठमाडौँ उपत्यका हो कि सुर्खेत उपत्यका हो कि पोखरा उपत्यका हो कि दाङ उपत्यका हो भनेको छ। ल साथीहरू, कुन होला यसको राइट एन्सर तपाईँले गेस गर्नुहोस् त। यसको राइट एन्सर पक्कै पनि मिलाउनुहुन्छ, सजिलो छ, जान्नुपर्ने कुरा पनि हो। र यसको राइट एन्सर हुन्छ अप्सन डी दाङ। रामसार सूचीमा सूचीकृत सबैभन्दा सानो सिमसार क्षेत्र अवस्थित जिल्ला कुन हो? कास्की, सोलुखुम्बु, इलाम वा कपिलवस्तु भनेको छ। डेफिनेटली यो तपाईँले थाहा पाउनुहुन्छ। यसको राइट एन्सर हुन्छ अप्सन सी है त, इलाम जिल्ला। राइनो प्लस 5 सम्मेलन कहाँ सम्पन्न भएको थियो? जापान, इन्डोनेसिया, ब्राजिल वा दक्षिण अफ्रिका भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन ए है त, जापान। नेक्स्टमा हेर्छौँ जापान। 6 मा हेर्छौँ है, प्रथम विश्वयुद्धको अन्त्य भएको करिब कति वर्षपछि दोस्रो विश्वयुद्धको सुरु भएको थियो है? 20 वर्ष, 22 वर्ष, 21 वर्ष वा 19 वर्ष भनेर तपाईहरूलाई दिएको छ है साथीहरू। यसको राइट एन्सर के हुन्छ होला तपाईँले गेस गर्नुहोस् त। प्रथम विश्वयुद्ध अन्त्य भएको करिब कति वर्षपछि दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो भनेर भनेको छ। 20 वर्ष, 22 वर्ष, 21 वर्ष वा 19 वर्ष। र यसको राइट एन्सर हुन्छ अप्सन सी 21 वर्ष है त।
त्यसपछि हामी हेर्छौँ क्वेसन नम्बर 7 मा राणा शासन अघि नेपालमा कतिजना प्रधानमन्त्री बने भनेर भनेको छ है। यसको राइट एन्सर के हुन्छ साथीहरू? 6 जना, 5 जना, 4 जना, 3 जना भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हो अप्सन ए 6 जना। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 8 मा रहेको छ, नारायणहिटी राजदरबारमा बस्ने पहिलो शाहवंशीय राजा को हुन्? पृथ्वी वीरविक्रम शाह वा त्रिभुवन वीरविक्रम शाह वा राजेन्द्र वीरविक्रम शाह वा सुरेन्द्र वीरविक्रम शाह भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के होला साथीहरू भन्दा अप्सन ए पृथ्वी वीरविक्रम शाह। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा नेपाली पछि सबैभन्दा धेरै बोलिने भाषा मैथिली कति प्रतिशत जनसङ्ख्याले प्रयोग गरेको पाइन्छ? 11.05% वा 11.5% वा 12.5% वा 12.05%। यसको राइट एन्सर हुन्छ अप्सन ए 11.05%। नेक्स्टमा जाउँ हामी। गुरुङ समुदायमा प्रचलित तमु भाषा कुन परिवार अन्तर्गत पर्दछ भनेर सोधेको छ। अग्ने, भारोपेली, द्रविड वा भोटबर्मेली भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी भोटबर्मेली। दिएका मध्ये कुन देशसँग नेपालको विवाह सम्झौता भएको छैन? जापान, फिनल्यान्ड, बेलायत वा जर्मनी भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू? दिएका मध्ये कुन देशसँग नेपालको विवाह सम्झौता भएको छैन? अप्सन ए यसको राइट एन्सर जापान। दीर्घकालीन लक्ष्य अन्तर्गत 2100 सम्म हैन, 2100 सम्म साक्षरता दर 5 वर्ष माथिको कति पुर्याउने लक्ष्य रहेको छ? 85%, 90% वा 95% वा 99% भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी 99%। नेपालमा लुम्बिनी भ्रमण वर्षका रूपमा कुन वर्षलाई मनाइएको थियो? सन् 2007 लाई हो कि सन् 2011 लाई हो कि सन् 2012 लाई हो कि सन् 1998 लाई हो भनेर अप्सनहरू दिएको छ हामीलाई। र यसको राइट एन्सर के हुन्छ साथीहरू तपाईँले गेस गर्नुहोस् है। धेरै दोहोरिएको प्रश्न पनि हो यो, तपाईँले पक्कै पनि यो मिलाउनुहुन्छ है त। नेपालमा लुम्बिनी भ्रमण वर्ष चाहिँ दिएका मध्ये कुन मितिलाई चाहिँ कुन वर्षलाई चाहिँ मनाइएको हो भनेर भनेको छ है। यो तपाईँले कमेन्ट गर्नुहोस्, यो तपाईँलाई होमवर्क भयो है। म एन्सर नोटमा चाहिँ लगाएर राखिदिन्छु, नझुकिनु होला हैन। 11 र 12 मध्ये के हुन्छ कमेन्ट गर्नुहोस् है त। चन्द्रज्योतिलाई कुन जलविद्युत आयोजनाको पुरानो नाम भनेर चिनिन्छ भनेको छ हैन। चिमिले जलविद्युत आयोजना, सुन्दरी जल जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजना वा कुलेखानी जलविद्युत आयोजना भनेर भनेको छ है। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा फर्पिङ जलविद्युत आयोजना हो, अप्सन सी। 16औं योजनाको अन्त्यसम्म असमानता समायोजित मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? सूचकाङ्क 0.750 वा सूचकाङ्क 0.600 वा सूचकाङ्क 0.7 भन्दा पनि भयो हैन, सूचकाङ्क 0.65 कति हो त भन्दा यसको राइट एन्सर हो सूचकाङ्क 0.600 हैन। नेक्स्टमा जाउँ हामी। नेपालको संविधान अनुसार नेपालमै बसोबास गर्ने आमाबाट जन्मिएको र बुबाको पहिचान हुन नसकेको व्यक्तिले दिएका मध्ये कुन नागरिकता प्राप्त गर्छ? समानार्थ नागरिकता वा अङ्गीकृत नागरिकता वा वंशजको आधारको नागरिकता वा गैर आवासीय नागरिकता भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी वंशजको आधारमा नागरिकता। नेपालमा निर्वाचन सम्बन्धी रहेका समस्यामा दिएको कुन होइन भनेको छ है। निर्वाचन सम्बन्धी रहेको समस्या भन्नु ल, यो बुझ्नुपर्ने क्वेसन होला। असमान प्रतिस्पर्धा वा निर्वाचन खर्चको पारदर्शिता वा राजनीतिक अस्थिरता वा मतगणनामा ढिलाइ भनेको छ। हामीलाई के सोधेको छ साथीहरू? समस्या चाहिँ कुन होइन, अरू त समस्या हुन्। अब निर्वाचन खर्चको पारदर्शिता भयो भने त यो त समस्या होइन नि, त्यो त राम्रो पक्ष हो। सो अप्सन बी राइट एन्सर भयो। नेपालको संविधानमा उल्लेख भए अनुसार नागरिकको कर्तव्य कतिवटा रहेका छन्? 4वटा छन् कि 5वटा रहेका छन् कि 6वटा रहेका छन् कि 3वटा? नेपालको संविधानमा उल्लेख भए अनुसार है, तोके अनुसार भन्न खोजेको हो हैन। धारा 48 मा कतिवटा रहेका छन् त्यही सोधेको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए 4वटा। राष्ट्रिय मानव अधिकार आयोग ऐन कुन सालमा जारी भएको हो? हैन, यो मानव अधिकार भन्ने पनि तपाईँको टपिक नै रहेको छ तोकेर, त्यहाँबाट पनि सोध्छ है हैन। राष्ट्रिय र अन्तर्राष्ट्रिय मानव अधिकारका विषयहरू रिलेटेड विषयहरू सोध्छ। अब 2068 हो कि 2069 हो कि 2070 हो कि 2071 भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए 2068। नेक्स्टमा जान्छौँ। कृषि तथा भूमि सुधारसँग सम्बन्धित नीति नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ है? 51 को झमा हो कि 51 को, 51 त 51 मै हो हैन, घमा हो कि चमा हो कि ङमा हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी 51 को ङमा है त। सबैभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम भएको दक्षिण अमेरिकी मुलुक भनेको छ है। दक्षिण अमेरिकी, उत्तर होइन दक्षिण, यहाँ सुरुमै अमेरिका राखिदिएको छ हैन। अमेरिका त उत्तर अमेरिकातिर पर्छ। उत्तर अमेरिका भनेको चाहिँ अब यो कुरा रहन्छ USA हैन, वा ब्राजिल वा बेलायत हैन, त्यसै गरेर अर्जेन्टिना भनेको छ। यहाँ पर्ने भनेकै यो तपाईँको ब्राजिल र अर्जेन्टिना हो र पहिला चाहिँ अर्जेन्टिना हो है त, मेस्सीको देश। अन्तर्राष्ट्रिय अदालतको प्रधान कार्यालय कुन देशमा रहेको छ? बेल्जियम, स्विजरल्यान्ड, नेदरल्यान्ड वा थाइल्यान्ड है। यो निकै महत्त्वपूर्ण पनि रहेको छ। एउटा तपाईँको आउट अफ अमेरिका भएको एउटा मात्रै हो, त्यो भनेको अप्सन सी है त, यो भनेका अङ्गहरूमध्ये यो चाहिँ नेदरल्यान्डमा रहेको छ। नेक्स्टमा जान्छौँ। युएनओ बडापत्रमा जम्मा कतिवटा धाराहरू रहेका छन्? संयुक्त राष्ट्र सङ्घको बडापत्रमा जम्मा कतिवटा धाराहरू रहेका छन्? 111वटा छन् कि 109वटा छन् कि 113वटा धारा छन् कि 115वटा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 111वटा। सार्क राष्ट्रहरू अन्तर्गतको सार्क एग्रिकल्चर सेन्टर एससी कुन देशमा अवस्थित रहेको छ भनेको छ है। श्रीलङ्का, बङ्गलादेश, नेपाल वा पाकिस्तान। यो सार्कको प्रधान कार्यालय कहाँ छ भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन बी बङ्गलादेश। नेपाल दिएका मध्ये कुन मुलुक आसियानको संस्थापक मुलुक होइन? फिलिपिन्स, मलेसिया, म्यानमार वा थाइल्यान्ड। यसको राइट एन्सर हुन्छ अप्सन सी म्यानमार। नेक्स्टमा जान्छौँ। सापेक्षतावादको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कुन वैज्ञानिकको हो? अल्बर्ट आइन्स्टाइन वा आर्किमिडिज वा ग्यालिलियो ग्यालिली वा सर आइज्याक न्युटन भनेर दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए अल्बर्ट आइन्स्टाइन। वंशाणुविद विज्ञान हैन, वंशाणु विज्ञान सिद्धान्तका प्रेरणाता को हुन् भनेको छ हैन। यो कसले यो सम्बन्धी अध्ययन गरेका छन् त वंशाणु गुण सम्बन्धी भन्दा जोन डाल्टन हो कि ग्रेगर मेन्डल वा ग्यालिलियो ग्यालिली वा चार्ल्स डार्विन। यसको राइट एन्सर हुन्छ ग्रेगरी वा ग्रेगर मेन्डल है त। नेक्स्टमा जान्छौँ हामी। नेपालमा प्रिपेड मोबाइल सेवाको सुरुवात कहिलेदेखि भएको हो भनेर सोधेको छ है। विक्रमसम्म 2059 साल वा विक्रमसम्म 2060 साल वा विक्रमसम्म 2061 साल वा विक्रमसम्म 2062 साल दिएको रहेछ। यसको राइट एन्सर हो अप्सन बी विक्रमसम्म 2060 सालबाट। 2072 सालको भूकम्पमा भत्किएको धरहरालाई कहिलेदेखि खुला गरिएको हो? 2081 असोज 1 गते वा 2081 असोज 2, असोज 3, असोज 4 दिएको रहेछ है। यसको राइट एन्सर के होला साथीहरू? अप्सन सी है त। यसको राइट एन्सर 2081 असोज 3 गतेबाट चाहिँ खुल्ला गरिएको हो है त। नेक्स्टमा जान्छौँ हामी। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2079, दोस्रो उपनिर्वाचन 2081 कहिले भएको भनेको छ हैन। यो चाहिँ यसको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 को चाहिँ दोस्रो उपनिर्वाचन कहिले भएको भनेको छ। 2081 वैशाख भनेको छ हैन। वैशाख मात्रै, वैशाख त वैशाखमै हो हैन। अब यहाँ तोकेको पनि छ, त्यो हुनाले तोकेकोलाई चाहिँ हामीले प्रायोरिटी दिनु पर्यो हैन। 10, 15, 20 वा 25 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 2081 वैशाख 15 गते। कार्यालयको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? काम, कार्य सम्पादन वा बजेट, कर्मचारी वा स्रोत साधन भनेको छ। कार्यालयमा के चाहिँ हुनैपर्छ भन्दा कार्यालयको भनेको नै कार्य गर्ने ठाउँ नै कार्यालय हो। सो काम र कार्य सम्पादन, काम वा कार्य सम्पादन त हुनै पर्यो हैन, नत्र त्यहाँ बजेट, कर्मचारी, साधन स्रोत मात्रै भएर के गर्नु। मुख्य धेरै मिल्ने चाहिँ त्यो हो, चाहिन त सबै चाहिने हो। विद्युतीय शासनको कार्यान्वयनलाई प्रभावकारी बनाउने उपाय कुन होइन? फेरि योमा नझुकिनु होला, होइन भनेर भनेको छ, यस्तोमा झुकिन्छ। व्यापक नागरिक संरचना कार्यक्रम सञ्चालन गर्ने भनेको छ हैन। व्यापक कर्मचारी संरचना भनेको छ। यो संरचना भनेर केलाई भन्न खोजेको? संरचना होइन, सचेतना होला हैन, सचेतना है त साथीहरूलाई म सच्याइदिन्छु, एन्सर नोटमा आउँछ यस्तो कुराहरू, तपाईँले एन्सर नोटबाट चाहिँ पढ्ने गर्नुभएको छ है त। सचेतना, यसको राइट एन्सर के हुन्छ होला साथीहरू? सचेतना भइसके पछाडि के होला? सचेतना है त। कार्यक्रम सञ्चालन गर्ने वा डिजिटल डिभाइडको खाडल कम गर्दै जाने, आइसिटी क्षेत्रमा दक्ष जनशक्ति परिचालनमा कम गर्ने वा प्रभावकारी समन्वय र सहकार्यमा जोड दिने भनेको छ हैन। के भनेको छ त भन्दा विद्युतीय शासनको कार्यान्वयन प्रभावकारी उपाय के हो होइन त भनेको छ। यो कम गर्नु त उपाय होइन, यो त समस्या हुन्छ। सो सी चाहिँ हुँदैन, यो चाहिँ परिचालनमा वृद्धि गर्ने हुनुपर्थ्यो बरु। अब सामाजिक मूल्यमा तलको कुन पर्दैन भनेको छ। आधार संस्कार र माया ममता वा बेइमानी र अनैतिकता वा सेवा तथा सहयोगी भावना वा नरम र शिष्ट भाषा भनेको छ। सामाजिक मूल्य मान्यतामा बेइमानी र अनैतिकता त पर्दैन, सो बी राइट एन्सर। नागरिक वा सार्वजनिक बडापत्रको अवधारणा ल्याउने पहिलो मुलुक कुन हो? अमेरिका, जापान, बेलायत वा जर्मनी। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी बेलायतबाट हैन, यो पनि महत्त्वपूर्ण छ। हर्जबर्गको सिद्धान्तले डट डट भन्ने कुरामा जोड दिन्छ। कर्मचारीको कार्य सन्तुष्टिलाई वृद्धि गरेर उच्च कार्य सम्पादन गर्न सकिन्छ भन्छ कि कर्मचारीलाई सन्तुष्ट बनाउन सकिन्छ मात्रै भन्छ कि कामदारको असन्तुष्टि घटाउँछ भन्छ कि कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर अप्सन ए कर्मचारीको कार्य सन्तुष्टिलाई वृद्धि गरेर उच्च कार्य सम्पादन चाहिँ गर्न सकिन्छ भनेर चाहिँ भन्छ। 36मा हेर्छौँ अब हामी। 36बाट हाम्रो म्याथ रहेछ हैन। प्रत्येक वर्ष मूलधनको 1/10 का दरले ब्याज बढ्छ भने ब्याज दर कति होला भनेको छ। अब यसलाई डाइरेक्ट गेस गरेर पनि सकिन्छ। 20%, 15%, 10% वा 8.5% भनेको छ हैन। यसमा सबै दिएको छ। तपाईँले यदि पीलाई एक्स मान्नुभयो भने हाम्रो आई कति हुँदो रहेछ त तपाईँको यही एक्सको 1/10 भनेको एक्स बाई 10 हुँदो रहेछ। त्यसपछि तपाईँको यो डाइरेक्ट एन्सर त अप्सन सी भइहाल्यो होइन। 1/10 भनेको इन्टु तपाईँले 100 गरिदिनु भयो भने काट्छ, 10% नै बच्छ। पर्सेन्टको कुरा हो होइन, यसैलाई पर्सेन्टमा लग्ने त हो नि होइन, एक वर्षकै कुरा गरेको छ, प्रत्येक वर्ष यति हुन्छ। अब टी भनेको त्यही 1 इयर हुन्छ। अब तपाईँले यसको पनि सूत्र लगाइदिनु भयो भने पी बराबर अर्थात् आर बराबरै सूत्र लगाए भयो निकाल्नु, पी बराबर नै लगाइदिए पनि हुन्छ, सजिलो हुन्छ होइन। पिटिआर अपन 100बाट तपाईँले लगाउनु भयो भने एक्स बराबर हाम्रो पी भनेको एक्स ए आई बराबर होइन, यता आई बराबर आई हाम्रो कति छ एक्स बाई 10, पी भनेको एक्स इन्टु टी भनेको 1 इयर इन्टु हामीले आर निकाल्नु छ बाई 100 गर्नुभयो भने पनि यो भइहाल्छ है। यो जिरोसँग यो जिरो काटिदिनुहोस्, 10x is equal to XR हुने भयो, एक्स र एक्स पनि काट्नु भयो, एक्स बराबर 10। यसरी गर्दा पनि हुन्छ। यो डाइरेक्ट तपाईँले यो इन्टु 100 गरेर पर्सेन्ट निकालिदिँदा पनि भइहाल्छ है। यस्तोलाई पर्सेन्टमा यसरी काट्न मिलिहाल्यो। के भयो त अप्सन सी। यदि 25वटा कागतीको क्रय मूल्य र 20वटा कागतीको विक्रय मूल्य बराबर भए कति प्रतिशत नाफा होला भनेर तपाईँलाई सोधेको छ है त। अब त्यस्तो हो भनेपछि तपाईँको 20वटा मात्रै यहाँ बिक्री भएको छ। यो 20वटामा कतिवटा नाफा भएको छ? 25वटा जतिमा किन्नुहुन्छ 20वटा बेच्दा तपाईँको त्यति आइहाल्यो। 20वटै बेच्दा तपाईँको के भयो त? यो 25 हुँदैन है, यो मुनि चाहिँ 20वटैमा कारोबार भएको छ कि 5वटा त हामीले नाफा गरिसकेका छौँ अर्थात् राखेछौँ भन्दा पनि भयो। 200 गरिदिनु भयो भने 20 पन्जे 5 पन्जे 25, अप्सन डी। यो पनि गाह्रो क्वेसन होइन। तपाईँले 20 राख्ने कि मुनि 25 राख्ने त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। 4 वर्षको अन्तरालमा जन्मेका 5 बच्चाहरूको उमेरको योगफल 80 भए सबैभन्दा कान्छो बच्चाको उमेर कति होला? 7 वर्ष होला कि 8 वर्ष होला कि 9 वर्ष होला कि 10 वर्ष होला? अब यसलाई तपाईँले एक्स मानेर गर्दा पनि हुन्छ, अप्सनबाट चेक गर्दा पनि हुन्छ। के गरौँ भन्नुहोस् त ल, एक्स मानेरै गरौँ होइन। ल, 4 वर्षको अन्तरालमा जन्मेछन् भनेपछि पहिलोलाई हामी एक्स मानिदिउँ, प्लस दोस्रोलाई के मानिदिउँ त? एक्स प्लस 4 वर्षको अन्तरालमा 4 हुने भयो। फेरि एक्स प्लस कति हुने भयो? यसमा अरू 4 जोडिदिने त हो नि होइन, 8 हुने भयो। किनकि योभन्दा चाहिँ यो 8 वर्ष जे पछि जन्मिने भयो, योभन्दा चाहिँ 4 वर्ष, 4-4 वर्ष होइन। त्यसपछि फेरि अर्को चाहिँ एक्स प्लस कान्छो बच्चाको उमेर कति होला सोधेको छ है। फेरि यसमा कति हुने भयो त? 12 एक्स प्लस कति भयो? 16, 4-4 वर्षको अन्तरालमा जोड्दौँ त एक्स 1 2 5वटै भए 5x हुने भयो, प्लस तपाईँको 12 दुना 24 होइन, 36 40 हुने भयो, 20 कति भयो यो टोटल जोड्दा तपाईँको यो 12 दुना 24 40 हुने भयो होइन, 40 भयो। Is equal to कति हुन्छ भनेको छ? 80 हुन्छ भनेको छ है। यो र यो 5x बराबर 80मा 40 घट्यो, 40 बच्यो, एक्स बराबर कति रहेछ त भन्दा तपाईँको बाई 5 गर्दा 8 रहेछ। एउटा चाहिँ 8 रहेछ, दोस्रो चाहिँ 8मा तपाईँको 4 जोड्नुहोस् यो 12 होइन, योमा तपाईँको यो 16, यो 20, यो 24 यसरी रहेछ। यो पनि सजिलै प्रश्न हो, यस्तै सोध्छ तपाईँलाई, धेरै अप्ठ्यारो त सोध्दैन। अब यहाँ भनेको छ 39, ल यो 39को चाहिँ अलि झुकाउँछ कि कतिपय साथीहरूलाई। अब यस्तोमा हामीले डाइरेक्ट नर्मल्ली के गर्छौँ त, यहाँ लस के लिन्छौँ, 4 आउँछ होइन। 4 आइसकेपछि सबैलाई के हुने भयो त, सबैमा 4 छ भनेपछि 1 + 1 + 1 + 1 हुने भयो, माथि पनि 4 तल पनि 4 भयो भनेको 1 हुने भयो, अप्सन बी। किन भन्दा यो 4ले यसलाई काट्छ, बच्छ 1 मात्रै बच्छ, फेरि यो 4ले नै यसलाई पनि काटिहाल्छ, अनि अर्थात् भाग गर्दा 1 आउँछ, एक एकानी 1, त्यही 1 यता लेख्ने हो, त्यो पनि भयो। 800को 60%को 40% कति हुन्छ भनेको छ। यसको तपाईँले 60% निकाल्नुहोस् होइन, 8 छका 48 होइन, 8 छका 48को 40% भने यो र यो दुईटा भाग गर्नु पर्यो होइन, 8 चौको 32, लास्ट 2 भएको हाम्रो राइट एन्सर हुँदो रहेछ अप्सन ए है। 48 इन्टु 4 गर्नु भने 192 हुने रहेछ भन्ने कुरा देखियो। नेक्स्टमा जान्छौँ हामी। नेपालमा कुन योजनादेखि सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कार्यको सुरुवात भएको? पाँचौं, छैटौं, सातौं वा आठौं भनेको छ। यसको राइट एन्सर हो अप्सन डी, आठौं योजनादेखि। संस्थाको सुशासनका मूल तत्त्वहरूमा देखाएको कुन पर्दैन? गोपनीयता, जवाबदेहिता, कानुनी शासन वा प्रभावकारिता भनेको छ। यसको राइट एन्सर हुन्छ यो गोपनीयता राखियो भने संस्था सुशासन हुँदैन होइन, यसको आधार होइन यो, त्यही भएर अप्सन ए। नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो? नेपाल खानेपानी संस्थान, नेपाल टेलिभिजन भनेर रहेछ सरी, नेपाल वायुसेवा निगम वा हेटौडा सिमेन्ट उद्योग भनेर भनेको छ है। र यसको राइट एन्सर हुन्छ साथीहरू नेपाल वायुसेवा निगम है त।
Option C. Nepal सरकारले निजीकरण गरेका कुनै संस्थाको उदाहरण कुन हो? निजीकरण गरेको कुनै संस्था हैन, गरेको भएको भए हुन्थ्यो हैन, झुकिनु भयो होला, गरेको के भन्न खोजेको भन्दा यहाँको दिएका मध्ये कुनलाई चाहिँ नेपाल सरकारले निजीकरण गरेको हो भनेको छ। अब नेपाल विद्युत प्राधिकरण यो सरकारी नै छ हैन, भ्याकेन्सी खुलिरहेको हुन्छ नि, अब पनि खुल्ने बेला भएको के अरे यसको। नेपाल टेलिभिजन यसको चाहिँ भ्याकेन्सी कहिले खुल्छ भन्दा सबै ठिकै भएदेखि चाहिँ यो तपाईँको मङ्सिर होइन पुस माघ, माघको महिनातिर, माघ फागुनतिर खुल्ने हो, माघको महिनातिर वा पुसको महिनातिर, तर अहिले खुल्छ कि नै हेर्न बाँकी छ है। नेपाल टेलिभिजन खुल्छ है, संस्थानहरूको चाहिँ खुल्छ, यो हामीले हेरिसक्यौँ। यसको राइट एन्सर अप्सन सी। नेपालमा विश्वव्यापीकरणको मुख्य प्रभाव कुन क्षेत्रमा बढी देखिन्छ? विमान सेवा वा वैदेशिक रोजगार, नदी नियन्त्रण, अदालतीकरण भनेको छ। अब यसमा वैदेशिक रोजगारीमा नै हो होइन विश्वव्यापीकरणको बढी प्रभाव पर्ने त, अप्सन बी। 1994मा नेपाल बैंक लिमिटेडमा जम्मा कतिजना सेयर होल्डर थिए भनेको छ? 10 जना, 12 जना, 14 जना, 16 जना भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, 10 जना चाहिँ हाम्रो के हुने भयो त? राइट एन्सर हुने भयो। नेक्स्टमा हेर्नुपर्दा हाम्रो नेपाल वायुसेवा निगमको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2011 सालमा हो कि विक्रम सम्वत 2012 सालमा वा 2013 वा 2015 भनेको छ। यसको राइट एन्सर अप्सन बी, विक्रम सम्वत 2015 सालमा। दोहोरो लेखा प्रणालीको फाइदा तलका मध्ये कुन चाहिँ होइन? सन्तुलन परीक्षण गर्न सजिलो हुने होइन कि त्रुटि पत्ता लगाउन गाह्रो हुने हो कि आन्तरिक नियन्त्रण तथा लेखा परिवर्तन गर्न सजिलो हुने हो कि निश्चित अवधिको नाफा नोक्सान थाहा पाउन सकिने भनेको छ। के सोध्यो हामीलाई? फाइदा भनेको छ। गाह्रो हुने त कहिले पनि फाइदामा परेन, सन्तुलन परीक्षण गर्न चाहिँ सजिलो हुन्छ, यो ठिक छ। हामीलाई सोधेको चाहिँ के छ? कुन चाहिँ होइन, फाइदा कुन चाहिँ होइन भनेर रहेछ है, फाइदा कुन हो भनेर छैन, होइन झुक्काउने रहेछ। अप्सन बी नै राइट एन्सर हुने भयो, किनकि यो त फाइदा होइन नि त, गाह्रो हुने भनेको त यो त प्रोब्लम हो, समस्या हो, बरु घाटा हो। सो अप्सन बी सीमा हो भन्न पनि सकियो। नेपालको पहिलो बजेट कहिले आएको थियो? 2008 साल माघ 21मा वा 9 साल माघ 21मा वा 2008 साल माघ 18मा वा 2010 साल माघ 8मा 18मा भनेको छ। 8 सालमा आएको माघको 21 गते है त। आन्तरिक लेखा परीक्षणको सुरुवात कहिलेदेखि भएको भनेको छ? 2018-19बाट है त। यसको right answer option A. Okay साथीहरू, कुनै समस्या भए तपाईँले कमेन्ट गर्नुहोला, नबुझेको कुरा भए र डेली अनलाइन इक्जाममा सहभागी हुन वाट्सएप गर्नुहोस्। See you again with next video. Bye.